सोन्जा भनेको नाति, सोन्या भनेको नातिनी, यजा भनेको केटी, नाम्जा भनेको केटा, खाम्जा भनेको आलु, फान्जी भनेको औँठी, फ्यन्जी भनेको चिठी, खोङ्जी भनेको सूचना, सान्जी भनेको पहाडी भूभाग, सेङसान भनेको उत्पादन, सेङसानजी भनेको उत्पादन क्षेत्र, खोङजाङ भनेको कारखाना, खोङहाङ भनेको विमानस्थल, नोङजाङ भनेको कृषि फार्म, सिमजाङ भनेको मुटु, खिन्जाङ भनेको आत्तिनु, खान्जाङ भनेको सोया सस, मुन्जे भनेको प्रश्न समस्या, अन्जे भनेको कहिले, मुन्जाङ भनेको वाक्य, मान्जिदा भनेको छुनु, थन्जिदा भनेको फ्याँक्नु, फरिदा भनेको फाल्नु, थान्जङहादा भनेको पहिरन मिलेको हुनु, हान्जानहादा भनेको रक्सी पिउनु, उम्जुहादा भनेको रक्सी पिउनु, आन्जु भनेको शीतन, सुङजिङ भनेको पदपढुवा, खोङजु भनेको परी, फान्जाङनिम भनेको नाइकेज्यू, साजाङनिम भनेको साहुजी, सन्सेङनिम भनेको शिक्षक।